कम्मरमाथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्युबारी धाउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी। आफ्नो घरको समस्या कस्तो छ, म के गरेर गीत गाएको मान्छे, अब बाटोमा गीत गाएर हिँड्ने मान्छे, सडकहरूमा गीत त्यसरी अब सहयोग माग्दै हिँड्ने मान्छे, जुन त्यसरी स्टेजमा आएर जुन अब झनै झनै आउट हुँदा त्यो एक मन पनि त्यसमा अलिकति खल्लो भएको थियो।
ओके।
खुसीको अब खुसी त अब सकेसम्म म खुसी नै रहन्छु भन्ने एउटा आफ्नो मनलाई चाहिँ म कति बनाउनु खोज्दा खोज्दै पनि तर कुनै बेलामा त एउटा आँसु रोक्दा रोक्दै पनि झरिहाल्दो रहेछ जस्तो लाग्छ। मेरो लागि राजु दाई जस्तो मैले माइती पाउनु नै मेरो लागि सबैभन्दा सौभाग्यको कुरा हो मान्नुपर्छ मैले।
हजुर।
आफ्नो एउटा जिन्दगी बेसहारा जिन्दगीमा कसले साथ दिन्छ होला र अगाडि बढ्न सकिन्छ होला र आफूले सोचेको।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
16 खुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
नमस्कार, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियाको साथमा म सृजना छु। The voice of Nepal season 2 धेरैजनाले रुचाउनु भएको छ, धेरैजनाले हेर्नुहुन्छ, निकै धेरैले कमेन्ट गर्नुहुन्छ, राम्रो प्रतिक्रिया पनि आएको छ। सो आज the voice of Nepal season 2 को एकजना परिवार हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ त्यो परिवारबाट थोरै पर बस्नु मात्रै भएको हो, तर उहाँ चाहिँ त्यो परिवारको एउटा सदस्य हो र उहाँलाई चाहिँ निकै धेरैले रुचाउनु भएको थियो र रुचाउनु पनि भएको छ, अझै पनि उहाँलाई निकै धेरै माया गर्नुहुन्छ। हामीसँग एकजना चेली हुनुहुन्छ the voice of नेपालको रिता राई। आज हामी उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ, प्लस उहाँको विगतलाई पनि थोरै केही कोट्याउने प्रयास पनि गर्नेछौँ। आउन स्वागत गरौँ उहाँलाई। The voice of नेपालको चाहिँ जर्नी कस्तो रह्यो यो विषयमा पनि कुराकानी गरौँला। नमस्कार,
नमस्कार, यहाँ सम्पूर्ण यो दर्पण मिडियालाई हेरिराख्नुभएका सम्पूर्ण नेपाली दर्शक श्रोताहरूमा मेरो पनि नमस्कार भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ हाम्रो रिताजी?
हजुर, एकदमै अब सन्चै छु। अलिकति चिसोको कारणले चाहिँ अलिक गलामा चाहिँ समस्या अझैसम्म पनि हटेको छैन।
ओके, पछिल्लो समय सबैजनालाई यस्तै भइरहेको छ होइन?
हजुर
सबैलाई हो, यो मलाई पनि हो, जसले हामीलाई क्यामेरा गर्दै क्यामेराबाट एकदमै साथ दिइराख्नु भएको छ उहाँलाई पनि त्यही भइरहेछ होइन, सबैजनालाई।
हजुर हजुर
तर केही छैन, तपाईँ एकदमै चाँडो सन्चो हुनु होला अनि तातो पानी खानुहोस्, औषधि खानु होला भन्न चाहन्छु हामी चाहिँ।
हजुर, हुन्छ।
सुरुमा चाहिँ the voice of नेपालकै कुराकानी गरौँ होला है। तपाईँले योभन्दा अगाडि the voice of Nepal हेर्नु भएको थियो तपाईँ यहाँ आउनुभन्दा पहिले?
मलाई थाहा थिएन जुन भोइस अफ नेपाल भनेको मैले फर्स्टमा यसपाल मात्रै मैले सुन्नु पाएको थिएँ र मैले भोइस अफ नेपालमा जुन अब के गर्छ कसो गर्छ त्यो मलाई कुनै पनि केही पनि थाहा थिएन है।
ओके, भनेपछि पहिला थाहा थिएन।
हजुर,
अनि कसरी तपाईँ त्यहाँसम्म जानुभयो? अहिले कसले चाहिँ हजुरलाई सपोर्ट गर्नुभयो?
अब कसले सपोर्ट गर्नुभयो भन्दा चाहिँ त्यहाँ जुन ध्रुव दाई हाम्रै जिल्लाको हुनुहुन्छ, उहाँहरूबाट मैले जुन यहाँ भोइस अफ नेपालसम्म आउने जुन एउटा स्टेजमा पाइला टेक्ने एउटा सफलता मैले पाएँ उहाँहरूबाटै।
हजुर।
अनि जुन म दाईको बाटोमा यहाँ भोइस अफ नेपालसम्म म आइपुग्ने एउटा सफलता पाएँ र मेरो लागि त्यहाँ आइपुग्दा चाहिँ जुन ब्लाइन्ड अडिसनमा एकदमै मेरा आदरणीय दिदी मेरै कोच हुनुहुन्छ है, आस्था दिदीले गर्दा मैले एकदम नकआउट राउन्डसम्मको जुन एउटा आफ्नो एउटा गाउने एउटा मौका र सफलता मैले पाएको थिएँ।
हजुर हजुर।
तर मैले एउटा जुन आफ्नो एउटा कमी कमजोरीले गर्दा मैले नै जुन आफूमै थियो त्यो कमी कमजोरीले गर्दा चाहिँ म नकआउटबाट चाहिँ म बाहिरिन पुगेँ।
भनेपछि तपाईँले आफूलाई आफ्नो अलिकति त्यति बेला चाहिँ राम्रो मैले केही दिन सकिनँ, बेस्ट दिन सकिनँ, त्यही भएर अलिक पछाडि परे हो भनेर चाहिँ भन्न रुचाउनुहुन्छ।
हजुर, आफ्नो एकदमै ममा एकदमै कमी कमजोरी थियो। त्यो आफ्नै कमी कमजोरीले नै म नकआउट राउन्डदेखि चाहिँ बाहिरिएको मलाई आफैलाई त्यस्तो अनुभव भइरहेको छ।
ओके, थोरै the voice of नेपालको कुराकानी गरिरहँदा कस्तो रह्यो तपाईँको ओभरअल, त्यहाँ कतिको रमाइलो गर्नुभयो तपाईँले होइन, कतिको आफ्ना पीडालाई बिर्सेर खुसी ओठमा ल्याउने प्रयास गर्नुभयो, कस्तो रह्यो?
अब ठिकै छ, अब मैले त्यो बेलामा ठिकै थियो है। त्यति अब पीडा त मनमा अलिअलि टेन्सन त आफ्नो अब आफ्नो घरको समस्यालाई पनि सम्झेर म टेन्सन भएर बसेको थिएँ, टेन्सनै लिएर बसेको थिएँ त्यो बेलामा। तर एउटा साथीहरूसँग बात मारेरै जुन अब दिनहरू मैले अब बिताएको थिएँ त्यो बेलामा आफ्नो मनको टेन्सनलाई हटाएर हल्का बनाएर पनि अब म त्यहाँ खुसी नै भएर बसिरहेको थिएँ नै भनौँ न है।
ओके, तपाईँ कोच आस्थालाई के भन्न चाहनुहुन्छ? जुन तपाईँको कोच हुनुहुन्थ्यो उहाँ टर्न भएर मात्रै तपाईँ the voice of नेपालको मेम्बर हुन पाउनु भएको छ होइन, त्यो ठुलो एकदमै राम्रो काम आस्थाजीले गर्नुभएको थियो।
हजुर हजुर हजुर, पक्कै पनि, अवश्य पनि। हजुर हजुर।
कसरी सम्झिनुहुन्छ यहाँनिर कोच आस्थालाई?
मेरो लागि सम्झिने कुनै ठाउँ पनि छैन। उहाँ त मेरो लागि एकदम भगवानै हुनुहुन्छ है।
हजुर,
मैले उहाँलाई भन्नु नै मेरो मनमा कुनै कुराहरू आउँदैन, किन किन म केही नै भन्नु आउँदैन दिदीको बारेमा। जुन म दिदीलाई के भन्न चाहन्छु भने मेरो लागि त उहाँ भगवानै बनेर जुन त्यो स्टेजमा बनेर मेरो लागि आइदिनु भएको जस्तो मलाई लाग्छ, भगवानै बनिदिनु भएको जस्तो मलाई लाग्छ। अरू दिदीलाई म कसरी मनबाट के भन्ने, मेरो यो कुनै भन्ने कुराहरू नै आउँदैन कि मलाई।
तपाईँले कहिले सोच्नु भएको थियो कुनै पनि कोच फर्किनुहुन्छ या म सिलेक्ट हुन्छु भनेर कहिले सोच्नु भएको थियो यसरी त्यो जानुभन्दा पहिले?
तर मैले त्यो बेलामा है थाहा पनि हुन्थेन, तर मलाई त्यो दिन जुन आफ्नो अडिसन थियो त्यो बेलामा चाहिँ चारवटा चेयरहरू जुन उता फर्केको हुन्छ गाउँदाखेरि, अनि आफूले गाउनु थालेपछि आफूतिर फर्किनुहुन्छ आफ्नो आवाज सुनेर भन्ने कुराहरू अरूबाट मैले सुन्दा तर मलाई लागेको थिएन, किनकि आफूमा कहिल्यै पनि विश्वास ममै आफूले आफ्नो एउटा कलाप्रति मलाई विश्वास लागेको थिएन। म यति धेरै राम्रो गाउँछु होला, मैले गाएको जुन गीतहरू सुनेर मेरो आवाज सुनेर फर्किदिनुहुन्छ होला भनेर त मैले सोचेको नै थिएन है। तर दुःख मानेर नै मैले गाएको थिएँ। अब एक त म यस्तो छु, अब म यस्तो हुँदा हुँदै अब मान्छे राम्रो मान्छेको त टर्न हुँदैन भने म झन् यस्तो मान्छेले यसरी गीत गाइराखेको छु भनेर आफूले आफ्नो मनलाई नै एकदम भित्रभित्रै आफूले नै आफूलाई पीडा दिएर मैले त्यो बेलामा गीत गाइराखेको थिएँ है। जब अब त्यो बेलामा जुन अन्तिममा भए पनि आस्था दिदीले जुन मेरै कोच फर्किदिनु भयो, अनि उहाँले नै बज गर्नु भएर नै।
तपाईँले स्टेजलाई पनि रुवाउनु भयो होइन, जति पनि अडियन्सहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि एकदमै आँसु झार्नुभयो र जतिले पनि the voice of Nepal हेर्नुभएको थियो होइन, म पनि इभन मै पनि थिएँ त्यो हेर्नेमा चाहिँ, म पनि परेको थिएँ र म पनि एकदमै रोएको थिएँ।
हजुर हजुर हजुर।
त्यस्तो एकदमै धेरै मन छुने लास्टमा चाहिँ तपाईँले त्यस्तो गरिदिनु भयो। त्यति बेलाको कुरालाई सम्झौँ न, के कुरा सम्झेर चाहिँ हजुरलाई रुन मन लाग्यो, आँखाबाट आँसु आयो?
किनकि अब एक त म खुसी पनि भएको थिएँ, एक सबैभन्दा म आफ्नो समस्या घरमा कति समस्या थियो, तर किनभने मैले अब सबैको मनलाई जितेको थियो यो मेरो आवाजले। अनि त्यो जुन स्टेजमा जुन आफ्नो कोचहरू बज हुनुभन्दा अगाडि त्यो स्टेजमा गाउनुभन्दा अगाडि होइन राम्रो छ त्यो छ भनेपछि सबैको कुराले म एकदम होला नि त भनेर आफूले सोचेको थिएँ मैले त्यो बेलामा। तर सोचेको त के नै थियो, भरे सोचेको जस्तो अरूको सोचाइले जे सोच्नु भएको थियो त्यो गर्नु सकिनँ होला, आज गर्नु सकिनँ भन्ने मलाई एउटा मनमा दुखेसो जुन दुःख लागेको थियो। अनि त्यसमा पनि मलाई रुनु मन लागेको थियो हल्का हल्का होइन। अब त्यसमा पनि एक त अब आफ्नो घरको समस्या कस्तो छ, म के गरेर गीत गाएको मान्छे, अब बाटोमा गीत गाएर हिँड्ने मान्छे, सडकहरूमा गीत त्यसरी अब सहयोग माग्दै हिँड्ने मान्छे जुन त्यसरी स्टेजमा आएर जुन अब झनै झनै आउट हुँदा त्यो एक मन पनि त्यसमा अलिकति खल्लो भएको थियो।
अनि जुन एउटा खुसीको आँसु पनि थियो र दुःखको कुराहरू पनि सम्झिएर एकदमै मलाई धेरै
के के कुरा दुःखको चाहिँ तपाईँले सम्झिनु भयो त्यति बेला?
रुन मन लाग्यो कि जब आज मैले एकदमै राम्रै गर्नु सकिनँ दर्शकहरूको अगाडि, सबैजनाले चारवटा चारवटा चेयर घुमाउँदा जुन सबैले अब चारवटा चेयर टर्न गर्दा मैले गर्नु नसक्दा त्यो मलाई दुःख पनि लागेको थियो अनि एकदमै मलाई रुनु मन लाग्यो।
तपाईँले भन्नुभयो बाटोमा गीत गाएर पनि हिँडेको भनेर होइन, तपाईँ त्यसरी गीत गाइरहँदा कस्तो हुन्थ्यो त्यो त्यति बेलाको त्यो तपाईँको त्यो स्टोरी हामीलाई सुनाउनु न।
हजुर। अब बाटोमा गीत गाउँदाको जुन स्टोरी जुन कस्तो भन्नु एकदमै दुःख, जुन अब मेरो पनि एउटा रहरले त मैले पक्कै पनि मैले सडकमा गीत गाएर हिँडेको त होइन, मेरो एउटै मात्र बाध्यता थियो, एउटै मात्र मेरो सडकमा गीत गाउने एउटा बाध्यता थियो।
हजुर हजुर, एकदमै एकदमै।
गाउँदिनँ, रोडमा गाउनु नपरोस् भनेर मैले एउटा वचन पनि गरेको थिएँ, तर मेरो बाध्यतै त्यस्तो पऱ्यो क्या। अनि एउटा बाध्यताले नै मैले जुन अब सडकमा गीत गाएर हिँड्नु थालेँ, आफ्नो जुन घर खर्च पनि मैले त्यही सडकबाट चलाउन थालेँ। अनि जुन मेरो आमा बाबालाई पनि मैले
कति कति जति कमाउनुहुन्थ्यो तपाईँले?
हुन्थेन, जब आफू पनि खानु पर्थ्यो, जब अब लजहरू बस्दा अब लज भाडा पनि तिर्नु पर्थ्यो, अब गाडी रिजर्भ गरेर हिँड्नु पर्थ्यो। हामी ग्रुपमा हिँडिन्थ्यो, 50-50 हुन्थ्यो साथीहरूसँग होइन, अब बाँडिन्थ्यो।
हजुर।
जुन अब साथीहरू पनि आफू जस्तैहरू हुन् भन्दै अब 50-50 हुन्थ्यो। दिनमा 1000 रुपियाँ कहिले हुन्थ्यो कहिले हुन्न थियो है, त्यति आफू पो खानु कि बचाउनु पो कि त्यसो गर्दै गर्दै।
अनि त्यो 1000 रुपियाँ तपाईँ कमाउनुहुन्थ्यो, त्यो 1000 रुपियाँले चाहिँ तपाईँ के के खर्च गर्नुहुन्थ्यो अनि कसरी आफ्नो जीवन धान्नुहुन्थ्यो तपाईँले?
हजुर, अब ग्रुपबाटै लज भाडाहरू चाहिँ ग्रुपबाटै छुट्याइन्थ्यो।
हजुर।
अनि त्यो 1000 रुपियाँबाट चाहिँ आफूले खाएर पनि अब आफूले 200-300 रुपियाँ खायो भने 600-700 रुपियाँ बचाएर अब भागमा जुन एकजना बराबर 600-700 पर्छ भने 200-300 खाएर 500 बचाउने, 500 हुँदाखेरि 200 खाएर 300 बचाउने गर्दा गर्दै मैले 2 वर्षसम्म मैले त्यसरी नै अब सडकमा मैले गीत गाएर आफ्नो आमा बाबालाई पनि पालेँ र म आफू पनि पालेको। तर मैले पालेँ भन्नु पनि एउटा कुरा मैले भन्नु पनि मिल्दैन, तर जो जतिले मलाई सडकमा गीत गाएर सहयोग गर्नुभयो, दर्शक श्रोताहरूले पक्कै पनि यो भिडियो हेरेर हेर्नु पनि हुन्छ होला, मलाई सहयोग गर्नुहुने श्रोताहरू कति पनि हुनुहुन्छ होला, उहाँहरूले नै मेरो फ्यामिलीहरू चलाइदिनु भएको छ, पालिदिनु भएको छ। तपाईँहरूकै साथ सपोर्टले, माया र ममताले मैले अहिलेसम्म मैले आफ्नो फ्यामिलीलाई पालेको थिएँ र म आफू पालिरहेको थिएँ, आफ्नो जिन्दगी आफ्नो घर जीविकोपार्जन पनि मैले चलाइरहेको थिएँ भन्न चाहन्छु। उहाँहरूलाई पनि पक्कै पनि उहाँहरूकै मायाले मैले आफ्नो आमा बाबालाई पालेँ र म पनि उहाँहरूले नै जति जो जति दर्शक श्रोताहरूले सहयोग गर्नुभयो उहाँहरूको सहयोगले नै आफ्नो एउटा आमा बाबालाई पालेको हो मैले। र म पनि
ओके, म अहिले चाहिँ मम्मी बाबा कहाँ हुनुहुन्छ हजुरको?
मम्मी बाबा त अहिले घरमै हुनुहुन्छ, घरतिरै हुनुहुन्छ, गाउँमै, शङ्खसभा हो घर चाहिँ होइन।
हजुर। उहाँको चाहिँ तपाईँ भोइस अफमा गइसकेपछि उहाँहरूले के भन्नुभयो त हजुरलाई?
अब बाबा मम्मीले अब के भन्नु, एकदम राम्रो गर, अगाडि बढ्ने, जुन अब तेरो एउटा मौका मिलेको छ, अब राम्रोसँगले गर। जुन सोच थियो, जुन भोइस अफ नेपालमा आएर भोटिङ राउन्डसम्म पुग्छ होला भन्ने सबैको सोच थियो है, तर मैले कसैको सोचलाई पनि मैले पुरा गर्न सकिनँ मैले।
हजुर।
र आफूलाई पनि धेरै सबैले सपोर्ट गरेको देख्दा मेरो गाउँको आफन्तहरू, आफ्नो आमा बाबाहरू धेरै खुसी हुनुभएको थियो। अनि ठिकै छ त, अब जे भए पनि सबैले चिन्यो, सबैले माया गरिरहेछ भनेर अब खुसी नै हुनुहुन्छ आमा बाबा अहिले।
ओके, तपाईँहरूको अवस्था, तपाईँहरूको यो अहिलेसम्मका दिनहरूमा तपाईँले देख्नुभएका या भोग्नुभएको होइन आफ्नो जुन जीवन छ त्यसमा चाहिँ तपाईँहरूले कहिले भोकभोकै हिँड्नु भएको या खाना नखाइकनै सुत्नु परेको अवस्था कहिले त्यस्तो सृजना भएको छ?
हजुर, पक्कै पनि त्यस्तो त कति थियो कति थियो है। अब कति नै अहिले पनि त अब खेतीपातीको कुरा गर्ने हो भने जग्गा जमिन छैन, जुन आफ्नो एउटा जग्गा जमिन छैन भन्दा एउटा बस्ने सानो अब सानो एउटा झुपडी भनौँ है, घर छ होइन। अब जग्गा जमिन छैन, अब खेतीपाती बाबा मम्मीको अब बल रहन्जेल, अब सशक्त भइन्जेलसम्म अर्काकै अदिया पनि गरेर खानुहुन्थ्यो।
हामीलाई पाल्नु भएको थियो मम्मीहरूले होइन। तर अहिले त गरेर उहाँहरू नै अब गरेर खान सक्नुहुन्न, एकदम वृद्ध अवस्थामा पुगिसक्नु भएको छ, रोगी हुनुहुन्छ आमा पनि बाबा पनि। अनि एउटा दिदी पनि बिमारी भएर बसिरहनु भएको छ। अनि अहिले खेतीपाती छैन, जुन अब माध्यम नै बाबा आमाको बाँच्ने आधार नै मै हो। मैले आमा बाबालाई हेरेन भने मेरो आमा बाबाको जुन हातमुख जोड्नु नै गाह्रो हुन्छ है। अब खाना अब मैले हेरिनँ भने के खाउँ के लाउँ नै हुन्छ होइन। अब कुरा गऱ्यो भने मलाई एकदमै रुनु मन लाग्छ है।
कहाँ त्यस्तो रुनु हुँदैन है। तपाईँ जे गर्नुहुन्छ तपाईँले गर्नुहुन्छ नि त।
यस्तो यस्तो कुराहरू म गर्नै सक्दिनँ। कतिपय म मिडियाहरूमा मैले यस्तो कुराहरू म कहिले पनि कुनै कुनै मिडियामा मैले खोल्नै सकेको हुँदिनँ। मलाई यो जुन भित्रभित्रको कुराहरू निकाल्दा मलाई एकदमै रुन मन लाग्छ कि।
ओके, तपाईँ चिन्ता नलिनुहोस् है। तपाईँको नाम आज जसरी चम्किरहेछ, जसरी रिता राई भनेर एकदमै धेरैले चिन्नुहुन्छ तपाईँलाई, यो धेरैजनाको माया हो, तपाईँको साथ हो। तपाईँको यो यति धेरै सपोर्ट गरिराख्नु भएको छ, धेरैजना नेपालीहरूले तपाईँलाई साथ दिइराख्नु भएको छ। तपाईँ ढुक्क हुनुहोस्। र तपाईँले भने जस्तै अघि होइन, तपाईँले आँखा नदेखेर पनि निकै राम्रो कामहरू गरेर देखाउनु भएको छ।
हजुर।
त्यही भएर तपाईँ आत्तिनुहुन्न अनि रुनु पनि हुँदैन। तपाईँले आँखाबाट आँसु झार्नुभयो भने मम्मी बाबा कमजोर हुनुहुन्छ होइन, त्यही भएर चाहिँ तपाईँले आँखाबाट आँसु झार्नु हुँदैन है।
तर अब यस्तो कुराहरूमा म आमा बाबाको अगाडि म कहिले पनि आँसु खसाउँदिनँ होइन, झार्दिनँ पनि। तर मेरो समस्यामा म एकदमै धेरै रुन्छु कि। अनि मलाई लाग्छ आमा बाबा मलाई एकदमै धेरै म रुन्छु। कतिले सोध्नुहुन्छ तपाईँ धेरै रुनुहुन्छ, यो किनकि आफ्नो समस्याले गर्दा जति आफ्नो मनलाई स्ट्रङ बनाउनु खोज्दा खोज्दै पनि कहिलेकाहीँ त अब कहिले सम्हाल्नै नसक्ने आफूलाई हुँदो रहेछ है। त्यही भएर चाहिँ अलिकति आँसु पनि अब झरिहाल्छ है।
त्यो कहिलेकाहीँ बैरागीपन त्यस्तो महसुस हुन्छ होला कहिलेकाहीँ है।
हजुर हजुर। त्यही भएर त्यस्तो अवस्था जुन घरको कुराहरू गर्नुपर्दा त्यस्तो छ।
घरमा कतिजना हुनुहुन्छ हजुरहरू?
घरमा अहिले बाबा मम्मी अनि एउटा दिदी हुनुहुन्छ, अनि मैले, अनि सबै बिहे गरिसक्नु भएको छ। 6जना छोरा छोरीहरू दिदीबहिनीहरू 6 बहिनी छौँ, जम्मा गरेर हामी 12जना हो।
हजुर।
अनि आधा चाहिँ अब मरेरै जानुभयो, बित्नुभयो। 6जना चाहिँ बितेरै जानुभयो, अनि हामी 6जना छौँ।
हजुर। अनि अर्को दिदीले के काम गर्नुहुन्छ?
दिदीले केही पनि गर्नुहुन्न, उहाँ त अब एकदमै खाना खुवाउनु पर्ने, उठाउनु पर्ने, सुताउनु पर्ने, एकदमै अब सरसफाइमा अब हामीले नै अब ध्यान दिइदिनुपर्छ।
के बिरामी हुनुहुन्छ दिदी?
एकदमै बिमारी हुनुहुन्छ। पहिला अब त अब राम्रै हुनुहुन्थ्यो, अनि यहाँ 7 क्लासमा पढ्दा पढ्दै दिदी के हुनुभयो, एकैचोटि अब दिदीको जिन्दगी नै केही गरेर खानु नसक्ने नै हुनुभयो। दिदी पनि बोल्नुहुन्न हामीसँग, अब आफू मात्रै जुन डिप्रेसन जस्तो बिमार हुनुभएको छ है दिदी चाहिँ।
ए,
अनि त्यही भएर दिदीलाई स्याहार्नुहुन्छ आमा बाबाले स्याहार। अहिले आमा पनि एकदम रोगी हुनुहुन्छ, त्यस्तो दिदीलाई अब स्याहार्नु, उठाउनु, सुताउनु, खानु खुवाउनु त्यसरी अब गरिराख्नुहुन्छ।
त्यो अहिले बाबा मम्मीले, हजुर, बाबा मम्मीले गरिराख्नु भएको छ त्यो काम चाहिँ अहिले।
अहिले 3जना हुनुहुन्छ, मैले 4जना। हजुर
ठिकै छ, केही छैन। दुःख सबैजनालाई हुन्छ, मलाई पनि दुःख छ, तपाईँलाई पनि दुःख छ, हामी सबैजनालाई दुःख छ।
हजुर
फरक यति मात्रै हो, अलिकति धेरै दुःख तपाईँलाई हुनसक्छ, अलिकति कम दुःख अरू कसैलाई हुनसक्छ होइन, त्यति मात्रै फरक हो।
हजुर
अरू सबैजनालाई दुःख छ है। तपाईँ एक्लैलाई दुःख छ भनेर तपाईँ नआत्तिनु होला है त। हामी सबैजनालाई दुःख हो। मैले भने अलिकति बढी दुःख कसैलाई हुनसक्छ, अलिकति कम दुःख कसैलाई हुनसक्छ, फरक यति मात्रै हो।
हजुर।
तपाईँले हिम्मत भने हार्नुहुन्न, म केही गर्छु, केही गरेर देखाउँछु भन्ने चाहिँ हुनपर्छ है।
अब मनमा त अब त्यस्तै हुन्छ नि, तर आफ्नो एउटा जिन्दगी बेसहारा जिन्दगीमा कसले साथ दिन्छ होला र अगाडि बढ्न सकिन्छ होला र आफूले सोचेको कामहरूमा पनि जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो दर्शक जसरी तपाईँलाई हेर्दै हुनुहुन्छ, उहाँहरूले एकदमै धेरै साथ दिनुभएको छ है, तपाईँ नआत्तिनुहोस्।
हजुर हजुर, त्यो त अब एकदमै अब सपोर्ट त बाहिर जुन अब आम नेपाली दर्शक श्रोताहरूबाट त मैले एकदमै पाएको छु नि होइन, साथ र सपोर्ट त। जब म अगाडि बढ्नु खोज्छु, म जहाँ पुग्नु खोज्दा त्यो ठाउँसम्म मलाई पुर्याउनु एकदमै अब त्यस पुग्नु नै मेरो लागि एकदम समस्या हुन्छ है। पुग्नलाई मलाई एकदमै समस्या हुन्छ, त्यो चाहिँ भएको नै हो मेरो जीवनमा। त्यही भएर म एकदम दुःख लाग्छ कि एकदमै आफ्नो मनलाई त्यति धेरै दुःख नबनाऊ भनेर सबैले सम्झौता गर्नुहुन्छ, तर नबनाउनु भन्दा भन्दै पनि अब बनाउँदिनँ भन्दा भन्दै पनि जब त अब जिन्दगीले नै त्यस्तै अब देखाएको छ, दिएको छ, एकदमै जीवनमै धोका जिन्दगीले दिएको छ। त्यही भएर मलाई निराश लाग्छ कहिलेकाहीँ।
केही छैन। ओके, हामी यो टपिकलाई छोडौँ, तपाईँ नआत्तिनु होला। सबैजनाले तपाईँलाई साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ। ठिक छ, कुनै दिन खुसीका कुराहरू पनि गरौँ आज हामी। तपाईँ निकै धेरै एकदमै खुसी कुन दिन हुनुभएको थियो?
मेरो खुसी भनेको कुनै दिन पनि छैन है। अब खुसी भनेको यस्तो यति धेरै दुःख हुँदा हुँदै खुसी त म कहिल्यै पनि हुन सक्दिनँ है।
ओ
र पनि दुःख हुँदा हुँदै पनि तर मेरो आमा बाबाको अगाडि मैले हाँसेर जिन्दगी, आमा बाबाको अगाडि मैले हाँसेर नै जीवन चलाइराखेको छु।
ओ प्लिज, भयो भयो, ठिक छ, केही छैन। खुसी अब आउँछ है, मेहनत गऱ्यो भने खुसी आउँछ है, हो नि होइन?
अवश्य पनि अब त्यो त त्यही नै हो है।
हो, तपाईँ मेहनत गरिराख्नु भएको छ, माथिबाट भगवान्ले पनि हेर्दै हुनुहुन्छ। यदि ईश्वर हुनुहुन्छ भने हामीले जति उहाँलाई पुज्छौँ, मान्छौँ, उहाँले यदि हामीलाई हेर्दै हुनुहुन्छ भने पक्कै पनि एक न एकचोटि हामीलाई सहयोग गर्नुहुनेछ, हेल्प गर्नुहुनेछ। हामी त्यो विश्वास लिउँ है त। ओके,
खुसीको अब खुसी त अब सकेसम्म म खुसी नै रहन्छु भन्ने एउटा आफ्नो मनलाई चाहिँ म कति बनाउनु खोज्दा खोज्दै पनि तर कुनै बेलामा त एउटा आँसु रोक्दा रोक्दै पनि झरिहाल्दो रहेछ जस्तो लाग्छ।
कुल, भयो भयो, ओके। त्यो यो आँसु त्यतिकै झर्या होइन, मनमा चोट लागेर नै झरेको हो। कहिलेकाहीँ हुन्छ, ठिक छ, भगवान्ले कहिलेकाहीँ त्यस्तै त्यस्तै बनाइदिन्छ, त्यस्तै त्यस्तै भइरहेको हुन्छ मान्छेको जीवनमा। तर हरेस भने हामीले खानु हुँदैन। तपाईँको यो आँसु देखेर एकदमै मलाई पनि कन्ट्रोल हुन गाह्रो भयो। ओके, ठिक छ। तपाईँले गीत रेकर्ड गर्नुभयो, कस्तो रह्यो तपाईँको ओभरअल गीत?
अब गीत रेकर्डिङको कुरा गर्नुपर्दा भर्खरै मात्र हिजो अस्ति एउटा गीत फर्स्ट रेकर्डिङ हो मेरो त्यो गीत चाहिँ।
हजुर हजुर
अब त्यो बेलामा पनि अब दर्शकहरूको जुन मन जित्ने खालको, जुन अब जित्न सक्ने खालको त मैले गीत गाउन सकिनँ। त्यो बेलामा मैले मेरो एकदमै अहिलेसम्म पनि मेरो गलामा समस्या हटेको छैन, एकदमै मेरो स्वर बसिरहेको अवस्थामा रेकर्डिङ भएको गीत हो। र अब उहाँहरूले जुन गीतकार जुन मङ्गल राई र उहाँ सङ्गीतकारहरू यहाँ निकेश राई र कृष्ण भक्त राईको कम्पोजिसनमा मैले निकालेको छु होइन।
हजुर
त्यसमा अब म श्रोताहरूलाई पक्कै पनि यो भिडियो हेरेर बस्नुभएका आम नेपाली दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने पक्कै पनि तपाईँहरूले यो गीत अब चाँडै सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ र तपाईँहरूले नराम्रो भए पनि अब राम्रो मानेर सुनिदिनुहोस्। मेरो गलामा समस्या बसिरहेको बेलामा जुन अब मेरो स्वर पनि बसिरहेको अवस्थामा त्यो रेकर्डिङ भएको गीत हो, तपाईँहरूले अवश्य पनि त्यो नराम्रो भए पनि राम्रो मानेर सुनिदिनु होला पनि म भन्न चाहन्छु। भएको छ त्यसमा म हल्का हल्का जुन अब खुसी छु है, थोरै थोरै जे भए पनि मैले मेरो एउटै मात्र सोच थियो, योभन्दा अगाडि मैले एउटा गीत रेकर्डिङ नगरी यो जिन्दगी के अरे बिताउनु नपरोस् भनेर मैले पहिला नै अब त्यति सोच थियो।
हजुर
जुन भोइस अफ नेपालले गर्दा मैले जुन एउटा गीत रेकर्डिङ गर्ने एउटा अवसर पाएँ र भोइस अफ नेपाललाई पनि मेरो लागि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भोइस अफ नेपालले पनि मलाई एकदम साथ र सपोर्ट दिएर नै उहाँको साथ सपोर्टले गर्दा नै म यहाँसम्म पुगेर जुन अब सबैको नजर सबै दर्शक श्रोताहरूको नजरमा मैले एउटा चिनिने मौका पाएर धेरै दर्शक श्रोताहरूबाट पनि मैले माया र हौसलाहरू पाइरहेको छु। त्यही भएर भोइस अफ नेपाललाई पनि म एकदमै सम्झिन चाहन्छु। यही नै भन्न चाहन्छु दर्शक श्रोताहरूमा चाहिँ।
तपाईँले गाउनुभएको गीत निकै धेरै हिट होस्, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना। एकदमै सुपर duper hit भएको हामीले हेर्न पाऊँ र तपाईँले फेरि एकचोटि फेरि तपाईँको नाम जहीँ तहीँ छाएको हामीले फेरि पनि सुन्न पाऊँ, यही भन्न चाहेँ हामीले चाहिँ।
हजुर, thank you so much. हजुर।
र अहिलेको लागि म थोरै तपाईँको जसले चाहिँ तपाईँलाई the voice of नेपालमा मेरो बहिनी भनेर चाहिँ एकदमै सम्बोधन गर्नुभएको थियो, आफूलाई चाहिँ अबदेखि हामी माइती हौँ तिम्रो भनेर भन्नुभएको थियो। थोरै म गायक राजु लामा, कोच राजु लामाको कुराकानी गर्न चाहन्छु।
हजुर।
कसरी सम्झिनुहुन्छ उहाँलाई चाहिँ?
अब कसरी सम्झिनु भन्दा अब मेरो लागि राजु दाई जस्तो मैले माइती पाउनु नै मेरो लागि सबैभन्दा सौभाग्यको कुरा हो मान्नुपर्छ मैले।
हजुर,
किनभने 3 करोड नेपाली दर्शक श्रोताहरूमा उहाँहरूको नजरमा एउटा महान मेरो लागि कलाकार मेरो दाई होइन, एकदम अग्रज कलाकार एकदमै। हाम्रो दाईलाई म के भन्न चाहन्छु भने उहाँको एउटा म चेली बन्नु पाउनु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। मैले एकदमै मेरो लागि भाग्य हो जस्तो मैले मान्नुपर्छ। किनकि चाहे दाइले मलाई कल गरोस् नगर्नुहोस् होइन, दाइले कल गर्नुहोस् या नगर्नुहोस् त्यो म कुनै त्यो मलाई मतलब छैन, कुनै त्यो मलाई कुनै विषय छैन।
तर तपाईँले सम्झिराख्नु भएको छ
तर दाइको चेली बन्नु पाउनु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो कि दाइ।
भनेपछि हाम्रो कोच राजुजीले एक कल हजुरलाई गर्नुभएको छ कि छैन?
हजुर हजुर, उहाँ एकदमै पक्कै पनि कलहरू यतिखेर दाइसँगको सम्पर्क छैन, पक्कै पनि उहाँ एकदम कार्यव्यस्तताको, उहाँको एकदम व्यस्तताको कारणले पनि होला गर्नुभएको छैन होइन।
अब तपाईँ आउट बाहिर भइसकेपछि।
तर एउटा चेली बनाइसकेपछि मलाई दाइले माया मार्नुहुने छैन, उहाँले पनि एकदमै सम्झिराख्नुहुनेछ, सम्झिरहनु भएको छ भन्ने मलाई आशा छ। गर्नुहुन्छ एक दिन, म यही आशा गर्छु दाइबाट, जुन दाइले कल गर्नुहुनेछ भनेर। यदि गर्नै भएन भने पनि मैले मन दुखाउने मेरो कुनै कुरा छैन, किनकि दाइ जस्तो जुन राजु दाइ जस्तोको चेली बन्नु पाउनु नै मेरो लागि सबैभन्दा म एकदम भाग्यमानी मैले मान्नुपर्छ।
हजुर
त्यही नै हो, सबैको माया पाएँ दाइले। अब दाइले राजु दाइले एकदम एउटा चेली मनाएको अब सबैको नजरमा सबैहरूले देखिसक्नु भएकै छ, श्रोताहरूले पनि उहाँहरूले पनि त्यति नै माया दिनुभएको छ। बाहिरबाट पनि जुन अब साथ सपोर्ट माया ममता त्यति नै हौसला। अब अरू राजु दाइ मात्रै नभएर मैले हजारौँ माइती पाएँ नि त, करोडौँ माइती पाएँ, त्यही नै हो मेरो लागि सबैभन्दा ठुलो कुरा।
हजुर, एकदमै।
त्यसैले दाइ राजु दाइ मेरो लागि एकदमै महान हो।
तपाईँलाई एल्बम निकालिदिने पनि कुराकानी थियो अरे, कहाँसम्म पुग्यो यसको केही छ अत्तोपत्तो?
अब एल्बमको कुरा पनि उहाँहरूले ब्लाइन्ड अडिसनमा गर्नुभएको थियो, जुन भोइसबाटै निकालिदिनुहुन्छ होला यो आशा छ।
हजुर
अहिले बिजी भयो, एकदमै बिजी हुनुहुन्छ उहाँहरू।
हजुर, तपाईँले विश्वास लिइराख्नु भएको छ।
अब आशा छ अवश्य पनि मलाई उहाँहरूले निकालिदिनु हुनेछ।
ओके, यदि राजुजीले हामीलाई हेर्दै हुनुहुन्छ र उहाँको आवाज तपाईँले सुन्दै हुनुहुन्छ भने प्लिज एकपटक उहाँलाई कल गर्नुहोला। अनि तपाईँले जुन चाहिँ बहिनी मनदेखि नै मान्नु भएको छ, सो कस्तो छ के छ भनेर बिजी भए पनि थोरै समय निकालेर चाहिँ उहाँलाई अलिकति भए पनि होइन एउटा कल चाहिँ हुन्छ नि, त्यो चाहिँ गरिदिनु होला।
हजुर हजुर
हाम्रो तर्फबाट यही नै रिक्वेस्ट छ राजुजीलाई चाहिँ। र उहाँको गीत हिजो भर्खरै एउटा रिलिज भएको छ, गीत सफलताको उहाँलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। र हजुरलाई पनि यति धेरै धन्यवाद।
हजुर
तपाईँ यो यति हामी एकदमै साँझको समय छ र पनि यसरी समय दिनुभयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
र एउटा कुरा म भनिहाल्छु, तपाईँको आवाज निकै राम्रो छ, मिठो छ, र जसरी तपाईँले फोनमा राम्रोसँग बोल्नुहुन्छ त्यो अझ धेरै राम्रो छ। यसरी नै सधैँ सबैजनासँग यस्तै व्यवहार गर्दै जानु होला भन्न चाहन्छु।
Thank you so much दिदी। हजुर हजुर।
आज उहाँ अलिक बिरामी हुनुहुन्छ, त्यही भएर मैले गीत चाहिँ गाउन लगाइनँ। अन्त्यमा हामी जाँदा जाँदै एउटा सानो गीत सुनेर जाउँ, के छ?
हुन्छ, म जुन हिजो भर्खरै मात्र अस्तिको दिन अब रेकर्ड मेरो फर्स्ट रेकर्डिङकै जुन अब भएको गीत म थोरै थोरै सुनाउन चाहन्छु आम नेपाली दर्शक श्रोताहरूलाई है।
हजुर
स्वरले त अब साथ पक्कै पनि मलाई एकदमै समस्या सताइराखेको छ, स्वरमा साथ दिएको छैन, एकदमै धेरै अब स्वरमा समस्या आइरहेको छ मेरो। म गाउन चाहन्छु है त।
हजुर,
म कालु शिर अरुण र वरुण टुम्लिङ टाढो भन, म कालु शिर अरुण र वरुण टुम्लिङ टाढो भन, भूतुकै नहौ देखेर सोल्टी यो मेरो जोबन। ए हौ गाईघाट बजार, हौ गाईघाट बजार, चिनेकै छैन सोल्टी जिउ नलौ नजर। यस्तै गीत।
ओके, यो गीत उहाँको छिट्टै नै अब बजारमा आउँदैछ होइन त?
हजुर हजुर।
ओके, छिट्टै नै हामी सुन्न पाउनेछौँ र गीतलाई माया गरिदिनु होला। अनि रिताजीलाई पनि निकै धेरै सपोर्ट त हजुरहरूले गरि नै राख्नु भएको छ र गीतलाई पनि सहयोग एकदमै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। Thank you Ritaji, फेरि फेरि हामी भेट्दै गरौँला है। त्यो समयको लागि तपाईँलाई thank you so much.
Okay
अन्तिममा के छ भन्नुपर्ने हजुरको?
ओके, तपाईँलाई पनि है अब तपाईँको अमूल्य हजुर होइन, अब त्यस्तै हो नि, अब कहिले हाँस्नु पनि पर्दो रहेछ, कहिले रुनु पनि पर्दो रहेछ।
हामीलाई रुवाउनु भयो, हँसाउनु भयो, कहिले रुन पनि पर्छ, आँखा सफा हुन्छ।
अब अनि त्यही भएर पनि अब तपाईँले जुन अब आफ्नो एउटा अमूल्य समयलाई तपाईँले दिनुभयो, मेरो जुन एउटा मनको अनुभवहरू दुई चार शब्द आफ्नो कुराहरू राख्ने एउटा मौका दिनुभयो, तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद। जुन दर्पण अनलाइन मिडिया जो जसले हेरिराख्नु भएको छ, जो जतिले स्वदेशदेखि विदेशसम्म छरेर बस्नुभएका आम नेपाली दर्शक श्रोताहरूलाई पनि पक्कै पनि तपाईँहरूले जुन अब यो मेरो गीत त अब यतिखेर एकदमै मेरो स्वरमा समस्या बसिरहेको बेलाको जुन रेकर्डिङ भएको छ, यो गीतमा एकदमै अब मेरो भोकल चाहिँ अब तपाईँहरूको जुन मनले जित्न सक्ने तरिकाले त मैले गाउन सकेको छुइनँ होला, र पनि तपाईँहरूले एकदमै मन पराइदिनु होला, कमेन्टहरू गरिदिनु होला, सेयरहरू गरिदिनु होला, लाइकहरू गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूको साथ र सपोर्ट मलाई कहिले पनि नटुटोस् र नछुटोस्। तपाईँहरूको माया र ममताले म अवश्य पनि म आफ्नो एउटा कमजोरी मनलाई स्ट्रङ बनाएर म अगाडि बढ्नेछु यही भन्न चाहन्छु। र तपाईँहरूको माया सदा सदा रहिराखोस् र मेरो पनि तपाईँहरूलाई सदा सर्वदा तपाईँहरूको माया र ममता कहिले पनि म भुल्ने छैन र बिर्सिन। कम्मरमाथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्युबारी धाउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी।